गणतन्त्रका शीर्ष नेताहरूलाई चाहिँ भोलि राम्ररी ढोका लगाएर आउनुहोला बाहिर आउँदाखेरि भन्छु, किनभने तपाईँले खाली ठाउँ सिंहदरबारमा, बालुवाटारमा, शीतल निवासमा राम्ररी ताजा कसेर आउनुहोला, किनभने तपाईँले आफै बाटो दिनुभयो र नारायण हिटीमा पनि भन्न चाहन्छु, किनभने उहाँहरू आफै बाहिर आउँदै हुनुहुन्छ खाली गरेर।
कहाँ कहाँ ढोका लगाउने, सिंहदरबारका कि बालुवाटारका?
अब खाली गरेर आएपछि भित्र कोही न कोही त जान्छ, उहाँ नै जानुहुन्छ कि को जान्छ त्यो चाहिँ भोलिको आन्दोलनले बताउँछ। यो आन्दोलनले जसरी पनि सफलता पाउँछ, तपाईँ हुनुहोस् नहुनुहोस् त्यो तपाईँको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो।
भोक्नी कुकुरले टोक्दैन भन्ने उखान थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर।
सुन्नु भएको छ नि होइन? त्यो त अहिले राजावादी समूहहरू निकै आक्रामक भएर सडकमा उत्रिरहेको देखिन्छ भने गणतन्त्रवादीहरू साइलेन्ट अथवा केही पनि हल्लाखोर नगरिकन एकैचोटि 15 गते उत्रिने तयारीमा हुनुहुन्छ। फेरि भोलिका दिनमा त्यही उखान जस्तो भयो भने के गर्ने?
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनिन्छ नि। जुन टाइममा अधर्म धर्मभन्दा माथि हुन्छ तब त जसरी पनि धर्मको विजय हुन्छ। प्रचण्डले 5000 मारेको हो भनेर दाबी गर्नुभयो होइन, रेशम चौधरीले 8 जना मार्नुभयो, उहाँ जेलमा हुनुहुन्छ भने उहाँ 5000 मारेको मान्छे किन जेलमा हुनुहुँदैन त? 5000 होइन 17,000 मान्छे त प्रचण्ड र बाबुराम वर्षमान पुनि जति छन् माओवादीका नेता तिनीहरूले उक्साको भरमा मरेका हुन् कि होइनन् त? राजाको बारेमा यति धेरै नेगेटिभ कुरा फैलाइएको छ कि राजालाई रोज्नुभन्दा बरु अरू कुनै विकल्प रोज्थ्यो होला, तर कुनै अरू विकल्पै छैन क्या अहिलेको टाइममा हामीसँग। तपाईँलाई अगाडिबाट ताली बजाएर पछाडिबाट छुरा हान्छ भने कसरी काम गर्न सक्नुहुन्छ? संसद भइसकेका, प्रधानमन्त्री भइसकेका मान्छेहरूले के बोलिराख्नु भएको छ त? टाउको गिराइदिन्छौँ। उहाँहरूले बोल्दा चाहिँ ठिक, बालेन शाहले बोल्दा चाहिँ बेठिक। उहाँ पनि त नेपाली हो, उहाँलाई पनि त हामीले अधिकार दिएर पठाएका हौँ, उहाँलाई त हामीले पुरै सबै प्रधानमन्त्रीभन्दा धेरै ट्रस्ट गर्छौँ, उहाँले बोल्न चाहिँ किन नपाउने त? मूर्ति चोर्ने मान्छेलाई सांसद बनाउने प्रचण्ड, अनि उहाँले राजालाई मूर्ति चोरको आरोप लाउनु भयो, देखाउनु पर्यो नि त। मारेको प्रुभ गर्न सक्नुहुन्न भने चोरेको प्रुभ गरेर देखाउनु न। गणतन्त्रवादीहरू गणतन्त्रवादी मात्रै हुनुहुन्छ होइन, उहाँहरूलाई पार्टीकोबाट मात्रै परिचालित हुनुहुन्छ। तर यतापट्टि चाहिँ हामीले गणतन्त्रवादी राजावादी कसैलाई बोलाएका छैनौँ, हामीले राजावादी आऊ भनेको होइन, हामीले नेपालीलाई आऊ भनिरहेको छौँ र त्यो गणतन्त्रवादी आउनु भएको पनि सबैजना नेपाली नै हुनुहुन्छ। त्यही भएर हाम्रो आन्दोलन उहाँहरूले ल्याए पनि, धेरै मान्छेलाई पैसा दिएर ल्याए पनि नल्याए पनि हाम्रो आन्दोलन चाहिँ सफल हुन्छ।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रम अनि भोलिको विशेष आन्दोलन। भोलि चैत 15 गते गणतन्त्रवादी र राजावादी समूहहरूको बीचको विशाल आन्दोलन, यी र यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ अध्येता थापा, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
ठ्याक्क मलाई जवाफ दिनुहोस्, तपाईँहरू त राजा स्थापना गर्छु भन्दै सडकमा उत्रिनु भएको छ, भोलि 15 गते के हुन्छ?
भोलि गणतन्त्र र राजतन्त्रबीच युद्ध हुन्छ भन्नुभएको छ, तर म चाहिँ के भन्न चाहन्छु भनेपछि गणतन्त्रवादी नेताहरूले पैसा खर्च गरेर हजुरहरूलाई काठमाडौँसम्म ल्याउँदै हुनुहुन्छ, अवश्य आउनुहोला हजुरहरू पनि, किनभने उनीहरूले हाम्रै पैसा युज गरेर हामीलाई ल्याउन खोजिरहेको हो, उनीहरूले भ्रष्टाचार गरेकै सम्पत्तिले हामीलाई गाडीमा लिएर आउँछन् यहाँसम्म। यहाँ आएर चाहिँ हजुरले नि राजतन्त्र जिन्दाबाद भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले हामीले बुझिसकेका छौँ कसले कसले के के गरिरहेका छन् भनेर, र उनीहरूको पैसाले आउनुहोस्, खानुहोस्, बस्नुहोस्, तर हजुरले पनि देशको लागि चाहिँ राजतन्त्र जिन्दाबाद भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यही नै हुन्छ जस्तो लाग्छ, किनभने जनताहरूले पनि बुझिसक्नु भएको छ र जति लगानी राजनीतिक दलहरूले गरेर उहाँहरूले शक्ति प्रदर्शन गर्छु भन्नुभएको छ, त्यसमा पनि 50% जनताहरूले बुझिसक्नु भएको छ। उहाँहरूकै पार्टीको जति कार्यकर्ता हुनुहुन्छ उहाँहरू पनि 50% मान्छेहरू राजतन्त्र चाहिन्छ भनेर हिँडिराख्नु भएको छ भनेपछि जतिजनालाई पनि उहाँहरूले आउनको लागि आह्वान गर्नुहुन्छ हजुरहरू अवश्य आउनुहोला, तर आउनुहोला यहाँसम्म आइसकेपछि चाहिँ हामी डिसाइड गरौँला के गर्ने भनेर। त्यहाँबाट आउन चाहिँ हजुरहरू उहाँकै पैसामा आउनुहोला, किनभने त्यो पैसा पनि तपाईँकै हो, त्यही भ्रष्टाचार गरेकै सम्पत्तिबाट उहाँहरूले तपाईँहरूलाई ल्याउने हो र उहाँहरूले जति खर्च गर्नुहुन्छ त्यसको अपमोस्ट पैसा चाहिँ तपाईँले त्यो युटिलाइज गरेकै राम्रो जस्तो लाग्छ मलाई। त्यही भएर यो चाहिँ यताबाट आए पनि उताबाट आए पनि सबैजना नेपाली आउँदै हुनुहुन्छ, म र तपाईँ मिलेपछि हामी हुने हो, हामी भएपछि मात्र हामीले आन्दोलनलाई सफल बनाउन सक्छौँ। त्यसैले नै हजुर र हामी मिल्नुपर्छ जस्तो लाग्छ।
एउटा उखान छ नि, भोक्नी कुकुरले टोक्दैन भन्ने उखान थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर।
सुन्नु भएको छ नि होइन? त्यो त अहिले राजावादी समूहहरू निकै आक्रामक भएर सडकमा उत्रिरहेको देखिन्छ भने गणतन्त्रवादीहरू साइलेन्ट अथवा केही पनि हल्लाखोर नगरिकन एकैचोटि 15 गते उत्रिने तयारीमा हुनुहुन्छ क्या। फेरि भोलिका दिनमा त्यही उखान जस्तो भयो भने के गर्ने?
त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने गणतन्त्रवादीहरू गणतन्त्रवादी मात्रै हुनुहुन्छ होइन, उहाँहरूलाई पार्टीकोबाट मात्रै परिचालित हुनुहुन्छ। तर यतापट्टि चाहिँ हामीले गणतन्त्रवादी राजावादी कसैलाई बोलाएका छैनौँ। हामीले राजावादी आऊ भनेको होइन, हामीले नेपालीलाई आऊ भनिरहेको छौँ र त्यो गणतन्त्रवादी आउनु भएको पनि सबैजना नेपाली नै हुनुहुन्छ। त्यही भएर हाम्रो आन्दोलन उहाँहरूले ल्याए पनि, धेरै मान्छेलाई पैसा दिएर ल्याए पनि नल्याए पनि हाम्रो आन्दोलन चाहिँ सफल हुन्छ, किनभने उहाँहरू डराउनु भएको छ नि त। यो डर भन्ने कुरा चाहिँ एकदम राम्रो हुँदो रहेछ, किनभने उहाँहरू यति डराउनु भएको छ, यति डराउनु भएको छ कि सडकदेखि सदनसम्म, सरकारदेखि उहाँहरू जब विनाश छाउँछ मान्छेलाई, त्यसपछि विनाशकाले विपरीत बुद्धि भनिन्छ। यो सरकारले विनाशकाल आएको भनेर पुरै देखाइसकेको छ। कुलमान घिसिङको कार्यकाल अब साउनमा सकिनेवाला थियो, कति नै दिन बाँकी थियो, तर उहाँहरूले आफ्नो सरकार साउनसम्म पनि टिक्छ भन्ने उहाँहरूलाई ग्यारेन्टी नभएर अब साउनसम्म हामी कहाँ पुग्छौँ भन्ने उहाँहरूलाई ग्यारेन्टी नभएको भएर अहिले नै भ्रष्टाचार गरिहालौँ, अहिले नै लुटिहालौँ भनेर जसरी कुलमान घिसिङलाई निकाल्नुभयो, यसबाट थाहा हुन्छ कि उहाँहरूको टाउकोमा विनाश छाएको छ र विनाश छाएको मान्छेले अनेक नराम्रा नराम्रा निर्णय गर्दै जान्छ। किनभने जब भगवान कृष्ण स्वयं आफै नै तिमीहरूले 5 गाउँ दियो भने पनि पाण्डवहरू खुसी भएर बस्छन्, छोडिदेऊ भन्दाखेरि सुईको टुक्रा, सुईको नोप जति पनि जमिन दिन्न भनेर जुन दुर्योधनले अहङ्कारमा बोलेका थिए, त्यही अवस्था छ अहिले राजनीतिक दलहरू र यो अहिले सरकारमा बस्नु भएको मानिसहरूको। उहाँ हामीले अलिकति उ गर भन्दाखेरि उहाँहरू अझै धेरै दम्ब देखाइराख्नु भएको छ, सरकारमा आफै बसेर सडकमा पनि आफै आउन खोज्नु भएको छ। यो देखेर चाहिँ के लाग्छ भनेपछि यो व्यवस्थाको अन्त्य चाहिँ निकट छ, धेरै नै निकट छ। त्यही भएर उहाँहरूलाई विनाश छाएको भएर उहाँहरूको बुद्धि नै विपरीत दिशामा चलिरहेको छ। यति विपरीत छ कि थाहा छ उहाँहरूलाई कुलमान घिसिङलाई निकालेपछि यो हुन्छ भन्ने उहाँहरूले पहिल्यै देखिसक्नु भएको थियो, त्यही पनि उहाँहरू रोकिनु भएन। आफ्नो भ्रष्टाचार अब कति चाँडो सिद्धाउने, कति चाँडो अझै लुट्ने भनेर उहाँहरू यति धेरै उग्रसर हुनुभयो कि उहाँहरूले 4 महिना कुर्न सक्नु भएन र 4 महिनापछि आफ्नो भविष्य नै नेपालमा देख्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त अब कुलमान हटाउने विषयमा पनि अब कता कता फेरि प्रचण्डले राजा ल्याउनकै लागि पनि कुलमान हटाएका हुन्। अब जसरी कुलमान हटायो भने युवाहरू झन् आक्रामक हुन्छन्, सडकमा आउँछन्, यो व्यवस्था फ्याल्छन् भन्ने पनि छ। फेरि के लाग्छ तपाईँलाई यो त्यो हुनसक्छ?
होइन, यो हटाएको किन हुनसक्छ हो, त्यो कारण त अवश्य हो, किनभने विनाश छाएको छ नि त उहाँहरूको दिमागमा, त्यही भएर उहाँहरूको बुद्धि नै विपरीत दिशामा चलिरहेको छ। हामी आम जनताले थाहा भइरहेछ, बुझिरहेछौँ कि कुलमान घिसिङलाई निकाल्नु सरकारको लागि एउटा एकदमै नकारात्मक डिसिजन हो भनेर उहाँहरू सरकारमा बसेर पनि त्यो बुझ्न किन सक्नु भएको छैन?
खतराको घन्टी हो भन्न मिल्यो।
जब विनाश दिमागमा छाएको हुन्छ तब कुनै पनि कुराले काम गर्दैन क्या। विवेकले नै आफ्नो सबैभन्दा पहिला बुद्धिले नै काम, बुद्धिले नै छोडेर जान्छ क्या मान्छेलाई, आफ्नो बुद्धिले आफै छोडेर जान्छ। त्यही नै भइरहेको छ अहिलेको सरकारमा बस्नु भएको मानिसहरूलाई, उहाँहरूलाई विनाश छाइरहेको छ। त्यही भएर उहाँहरू अनेक थरी बोल्दै हिँड्नु भएको छ, अनेक थरी गर्दै हिँड्नु भएको छ र उहाँहरूको भ्रष्टाचारको सीमा पनि नाग्दै गइरहेको छ क्या। भइरहेकोमा उहाँहरूले ठिकै भइरहेको थियो, 4 महिना कार्यकाल पछि उहाँ आफै स्वतः बर्खास्त हुनुहुन्थ्यो, तर उहाँहरूलाई त्यतिले पनि उहाँहरूलाई सन्तुष्टि मिलेन र जेरो मूल्याङ्कन दिएर जो कर्मचारी सारा नेपाली जनताको मनमा बस्न सफल हुनुभएको थियो, जस विद्युत प्राधिकरण, त्यो प्राधिकरणमा को बस्छ, कसले के गर्छ हामी नेपाली जनतालाई कहिले थाहा हुँदैन थियो। तर कुलमान घिसिङ आएपछि बत्ती आयो, एउटा जनजातिको छोराले चान्स पायो। उहाँहरूले भन्नुभयो समानुपातिक शासन यस्तो उस्तो भनेर जुन भन्नुहुन्छ, एउटा समान जनजातिको छोराले त्यहाँ त्यत्रो काम गरेर देखायो, हामी सबैजना खुसी थियौँ। हामी कसैले हाम्रो छेत्रीलाई देऊ, बाहुनलाई देऊ, यो त आएको छैन नि। हाम्रो नेपालमा जो पनि मान्छे अगाडि राम्रो आउँछ, हामीले कहिले पनि उसको जात धर्म केही पनि हेर्ने गरेका छैनौँ नि त।
छैन।
तर उहाँहरूले चाहिँ त्यस्तो पक्षपात गर्नुहुन्छ कि जब जब कुनै जनजातिको छोरा अगाडि बढेको हुन्छ तब तब उहाँहरूले निकाल्नु भएको छ। जस्तै शेरबहादुर तामाङ उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँलाई किन निकालियो त? एउटा स्टेटमेन्टको लागि निकालिएको थियो, तर त्यो स्टेटमेन्ट कसले इनिसिएट गरेको त्यो त हामीलाई थाहा छ नि त। उहाँको मियरली अलिकति गल्तीमा पनि उहाँलाई निकालियो, तर कति 70 करोडको काण्ड या गिरिबन्धु टी स्टेटको काण्डहरू उजागर हुँदाखेरि पनि केपी ओलीले त राजीनामा दिनु भएन नैतिकताको आधारमा। भुटानी शरणार्थीको काण्डमा मुसिँदा मुसिँदै पनि आर्जु राणा त अहिले पनि परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रेम आले हुनुहुन्थ्यो, जुन प्रेम आले मगर उहाँले कति गर्न चाहनु भएको थियो, योगेश भट्टराई उहाँहरूको करप्सनहरू पनि उहाँले यस्तो गर्नुभएको छ भनेर उजागर पनि गरिराख्नु भएको थियो। खोइ त उहाँले नि आफ्नो पद धान्न सक्नु भएन। जति भनिन्छ नि गणतन्त्र आएको हामी जनजाति वर्गको लागि भनिन्छ, दलित वर्गको लागि भनिन्छ, तर दलित वर्गको मान्छेले एउटा मन्त्री पद पनि पाएको छैन कि यो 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 गठबन्धनको सरकारमा। अनि यसपछि चाहिँ हामीले कसरी बोल्न सक्छौँ कि यो गणतन्त्र हो भनेर? यो तपाईँहरूलाई सामन्ती तन्त्र लगाइरहेको छ, यो राजतन्त्रभन्दा पनि उग्र रूपले तपाईँहरूलाई सामन्ती तन्त्र उनीहरूले युज गरिरहेको छ र तपाईँहरू पत्ताइराख्नु भएको छ एउटा बेसिसमा मात्र। के भनेपछि तपाईँको पालो कुनै दिन आउँछ नि, कानुनमा त लेखेको छ तपाईँ कहिले न कहिले त्यहाँ पुग्न सक्नुहुन्छ भनेर। कति वर्ष कुर्ने त अब हामी नेपालीले चाहिँ, आम जनताले कति वर्ष कुर्ने? 10 वर्ष त केपी ओली अझै मर्दिन भन्नुभएको छ। अब शेरबहादुर देउवापछि अब आर्जु राणा अग्रपन्थीमा आउनु भएको छ पोलिटिक्स गर्नलाई। अनि प्रचण्डले त आफ्नो छोराछोरी नाति नातिना सबैलाई नै पोस्टमा राखिसक्नु भएको छ। तपाईँको पालो कहिले आउँछ भनेर तपाईँले कुरेर बस्ने क्या? अहिले होइन भने कहिले? 10-15 वर्ष त उहाँहरूलाई केही हुँदैन। 10-15 वर्षसम्म तपाईँ अझै पनि तपाईँले पाउनुहुन्छ भन्ने आशले बसिराख्न सक्नुहुन्छ। देशलाई निकास नदिकन अझै 10-15 वर्ष बस्न सक्नुहुन्छ भनिन्छ नि। जुन महाभारतको सबैभन्दा महत्त्वपूर्ण श्लोक थियो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनिन्छ नि। जुन टाइममा अधर्म धर्मभन्दा माथि हुन्छ तब त जसरी पनि धर्मको विजय हुन्छ र त्यो हुनको लागि कोही न कोहीको उदय हुन्छ। त्यो भगवान्ले आफै नै जन्म लिनुहुन्छ या कोही पात्र पठाउनुहुन्छ। अहिलेको लागि हामीलाई हेल्प गर्नको लागि राजालाई पठाउनु भएको छ। राजालाई भगवान्कै अवतार पनि मानिन्छ या राजालाई भगवान्को कुनै शक्तिको रूपमा पनि मान्न सकियो। उहाँले हामीलाई साथ दिन्छु, अब कुनै निकासै छैन, तिमीहरू 10-15 वर्ष अझै यिनीहरूकै शासनमा यही दमनमा बस्न बाध्य हुन्छौ भनेर उहाँले हामीलाई साथ दिन्छु भन्दाखेरि हामी उहाँलाई साथ दिन किन नसक्ने त? राजा त भगवानै हो। यो नेताहरूको कम्पेरिजनमा राजा धेरै नै भगवान हुनुहुन्छ। किन भन्नु न, कोरोनाको समय मलाई याद छ, मलाई अरू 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 याद छैन। कोरोनाको समयमा नेपाली जनताहरू बोर्डर बाहिर भारतको नाकामा बस्न बाध्य हुनुहुन्थ्यो। त्यही परालको ओछ्यान लगाएर सुतिराख्नु भएको थियो। यतापट्टि साइड देश छ, यतापट्टि विदेश भयो, तर हामी उहाँहरू बोर्डरभित्र पस्न पाउनु भएको थिएन, त्यो टेस्टिङ नपुगेर, सिपिआई त्यो कोरोना टेस्टिङ पुरै नभएको भएर। अनि उहाँहरू बाहिर बस्नु भएको थियो, खाना बस्नको व्यवस्था थिएन, त्यहाँबाट अझै अरू रोगहरू फैलिरहेको थियो। यतापट्टि हामी नेपालमा चाहिँ के भइरहेको थियो भनेपछि राष्ट्रपतिको लागि गाडीको 18 करोडको गाडी किन्ने कि नकिन्ने भनेर नेगोसिएसन भइरहेको थियो। त्यो क्राइसिसको अवस्थामा होइन, उहाँहरूले सहयोग गर्नुपर्छ, जनतालाई हेर्नुपर्छ, केही पनि भएन। उहाँको घरमा शीतल निवासमा 9 करोडको कार्पेट मात्र फेरिएको थियो। उहाँहरूले आफ्नो स्यालेरीबाट 1 रुपियाँ पनि कन्ट्रिब्युट गर्नु भएन जनताको लागि। तर राजाले आफ्नो पर्सनल सम्पत्तिबाट, आफ्नो पर्सनल पैसाबाट 2 करोड रुपियाँ नेपाली जनताको लागि दान गर्नुभएको थियो। त्यही जनताको लागि जसले उहाँलाई देश छोड भनेका थिए, त्यही जनताको लागि जसले उहाँलाई चोर भनेका थिए। कसलाई हामी नर्मल मान्छे भएको भए कसैले दिन्थ्यौँ होला? दिँदैन थियौँ होला नि, होइन? हो, त्यही सोच्नुहोस् क्या, उहाँ त भगवानै हो। यो मात्र होइन, बाढी पहिरो जाँदा पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। हिमानी ट्रस्ट खोलेर नै विद्यार्थी जुन गरिब दलित दुखीहरूको सहयोग गर्दै आउनु भएको छ। कुन नेताले गर्नुभएको छ, कुन नेताको छोराछोरीले गर्नुभएको छ? मैले यतिसम्म देखेको थिएँ, जति गाली गरिन्छ पारस शाहलाई, उहाँले पनि पोखरामा 200-300 जना मानिसहरूलाई चामलको सेवा गर्नुभएको थियो पर्सनल रूपमा। अब यो चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, त्यही पनि उहाँहरू दुष्ट, उहाँहरू सामन्ती, उहाँहरू चोर, सबै उहाँहरू नै। ल माने, ल कतिजना नेताको छोराछोरीले च्यारिटी गर्नुभयो त? भ्रष्टाचारको काण्ड मात्र आइरहेको छ। पूर्व राष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री, पूर्व लागेका जति सबैजना का छोराछोरी पनि त्यसमै मुस्सेका छन् र अहिलेका पनि त्यहीमा मुस्सेका छन् र उनीहरूलाई कारबाही भएको छैन क्या। ल मैले माने, पारस सरकारको गाडीबाट एक्सिडेन्ट भएर प्रबल गुरुङको मृत्यु भयो, मैले माने, ल यो कुरा मैले माने। ल 17 वर्ष गणतन्त्र आयो, उहाँ जहिले झ्याप भएर हिँड्नुहुन्छ, उहाँ जहिले हेलमेट नलाई हिँड्नुहुन्छ, उहाँ जहिले स्कुटर मोटरसाइकल हिँड्नुहुन्छ, उहाँ जहिले झ्याप हुनुहुन्थ्यो त कतिजना मान्छे मरे त? गणतन्त्र आएको 17 वर्ष भयो त दिनकै मान्छे मर्नुपर्ने नि, झ्याप भएको मान्छेले कसरी चलाउन सक्छ त गाडी? उहाँले त जहिले आफै गाडी चलाएको भेटिनु भएको छ अहिलेसम्म, तर कतिजना मान्छे मरे त? अहिले त सीसीटीभी फुटेज हुन्छ, जताततैको रेकर्डिङ हुन्छ, कतिजना मान्छे मरे त्यो एभिडेन्स ल्याउनु पर्यो नि त। जसलाई हावाको तालमा कसैलाई दोष लाउँदैमा प्रुभ हुन्छ त? ल उहाँलाई 17 वर्षसम्म उहाँले मान्छे मार्नु भएन त, त्यहाँतिखेर मार्नुभयो भनेर हामीले कसरी विश्वास गर्ने?
ल अब यो कुरा बाँकी नै छ।
अनि यो भयो, सुन्नुहोस् न, उहाँ त राजकुमार हुनुहुन्थ्यो होइन, उहाँले मान्छे मारेको सारा संसारलाई थाहा छ, विदेशमा देश विदेश सबैलाई थाहा छ। तर सम्भव सिरोहियाले पनि त मान्छे मारे नि त, मान्छे मारे कि मारेनन् थाहा छैन, उनको त गाडी नै उत्तानो पल्टेको थियो माइती घरमा। तर ऊ कैलाश सिरोहिया जो यो देशको नागरिक हुन् कि होइनन् भन्ने कुरामा पनि विवाद छ, उसको छोराको केस चाहिँ किन लुकाइयो त? सम्भव सिरोहियाले रवि लामिछानेलाई गृहमन्त्रीको पोस्टमा बसेको मान्छेलाई थ्रेट गरे कि मलाई कारबाही गरेर देखाऊ भनेर, तर उनलाई कारबाही भएन, रवि लामिछानेको पोस्ट गयो। यो देशको महाराजको कैलाश सिरोहिया होइन त? हो कि होइन भन्नु न? राजाको छोरा राजाको भतिजको काण्ड उसले गरेको हो कि नगरेको हो भन्ने टाइम पनि नखुल्दिँदैखेरि सबैले थाहा पाए, सबै नेपालीले थाहा पाए। तर सम्भव सिरोहियाले मान्छेलाई मार्ने गरी गाडी नै उत्तानो पर्ने गरी रक्सी खाएर गाडी चलाए र त्यो चलाएको गाडी भोलिपल्ट उनलाई हस्पिटलबाट छोडेर भोलिपल्ट उनले फिलिङ ह्याप्पी भनेर फोटो हाल्न भ्याएका छन् भनेपछि राजकुमार को त यो देशको? उनले त मिस नेपाललाई बिहे गरे, उनी त हाँसी खुसी गरेर जिन्दगी बाँचिरहेछन्, उनलाई त कसैले पनि तैँले मान्छे मारिस् भनेको छैन। तर पारस सरकारले चाहिँ मान्छे मारेकै ल मारे, अनि उनले चाहिँ के गरेको त? त्यही अवस्थामा उनले फेरि गाडी चलायो भने कतिजनाको ज्यान जान्छ? गाडी उल्टिने गरी कसरी चलाएको होला? कुन दिमागमा थियो होला त्यो मान्छे? कतिजना मान्छे थियो त्यो गाडीमा भन्ने पनि रेकर्ड राम्रो छैन। अनि यो देशमा को चाहिँ राजा हो त भन्नुहोस् त? कैलाश सिरोहिया राजा हो कि होइन त यो देशको?
होइन, तपाईँले पारसलाई यत्रो प्रशंसा गरिरहँदाखेरि अब हिजो मात्रै फेरि एकजना व्यक्तिले पारस शाह र ज्ञानेन्द्र शाहमाथि अब मुद्दा हालिरहेका छन्।
राजाको
पहिला भाइ मारेको, दाइ मारेको, मूर्ति चोरेको यी विषयलाई लिएर मुद्दा हालिरहेका छन्, के भन्नुहुन्छ यसमा?
उहाँहरू जस्तो मुद्दा हाल्न पाइयो होइन, प्रुफ हुनु पर्यो नि। मुद्दा होइन, मुद्दा नहाली पनि त बोल्दै हिँड्नु भएको छ नि उहाँहरू। मुद्दा त उहाँले जितेर देखाउनु पर्यो नि त, केस त प्रुभ हुनु पर्यो। उहाँहरू चाहिँ यही गणतन्त्रबाट पालिएको एउटा हिस्सा हो होइन, जुन गणतन्त्रबाट पनि होइन, उहाँहरू विदेशीबाटै पालिएको मान्छे हो। उहाँहरूले राजा र उहाँहरूको बारेमा नेगेटिभ सेन्टिमेन्ट फैलाउनको लागि यो समाजमा हुनुहुन्छ उहाँहरू होइन।
होइन, यसरी मुद्दा दर्ता गरेर एउटा कुरा
यस्तै मुद्दा दर्ता गर्दा उहाँले सम्भव सिरोहियाको के अगेन्स्टमा किन मुद्दा हाल्नु हुँदैन त? यो देशमा ल मैले माने प्रचण्डले 5000 मारेको हो भनेर दाबी गर्नुभयो होइन, रेशम चौधरीले 8 जना मार्नुभयो, उहाँ जेलमा हुनुहुन्छ भने उहाँ 5000 मारेको मान्छे किन जेलमा हुनुहुँदैन त? रेशम चौधरीले त हातैले गएर गोली हानेर त कसैलाई मारेको होइन नि, उसले उक्साएको भएर मार्यो भनेर उसलाई छुनेको छ। त्यसरी त 5000 होइन 17,000 मान्छे त प्रचण्ड र बाबुराम वर्षमान पुनि जति छन् नि माओवादीका नेता, तिनीहरूले उक्साएको भरमा मरेका हुन् कि होइनन् त? हो, तिनीहरूलाई चाहिँ कारबाही नहुने, 8 जना मारेको रेशम चौधरीलाई चाहिँ कारबाही हुने, यो त विभेद भएन त। अनि यो भयो।
एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु मेरो, जस्तो कि अहिले मुद्दा दायर भयो हिजो मात्रै।
अनि हजुर हजुर
अब जसरी रवि लामिछानेलाई सहकारी ठगमा मुद्दा दायर गरेर यत्रो समय घुमाएर सांसद पद पनि निलम्बन गरियो, जस्तो कि अब फेरि ज्ञानेन्द्र शाहमाथि पनि यस्तै आरोप लान्छना लगाउँदै गएर मुद्दा हालिँदै गयो भने त फेरि सोधपुछ गर्नका लागि फेरि ल्याउन पर्ने होला कटघरामा, त्यहाँपछि फेरि तपाईँहरूको त मुद्दै नै सकिने जस्तो ऊ देखियो क्या, त्यो भएर भन्न खोजेँ मैले।
हजुर होइन, मुद्दा हाल्नुभयो होइन, मुद्दा हाल्नुभयो, मैले माने उहाँले मुद्दा हाल्नुभयो, छानबिन पनि हुन्छ होला। उहाँ एकदमै हाई पावरमा हुनुहुन्छ, उहाँले भनेको कुरा सबै राइट छ, उहाँ त भगवान् नै हो, उहाँले बोलेपछि कसैले काट्न सक्दैन, प्रुभ हुन्छ होला। तर यत्तिको हिम्मत अहिलेसम्म सरकारमा बसेका मान्छेले गर्न सकेका छैनन् होइन। कतिचोटि आयो, अहिले जति बोलेर हिँडेका छन् तिनीहरू पनि त धेरै आए, आउँदै पहिला हामीलाई त्यही भ्रम छरेर बसेका थिए र फेरि आए। उहाँहरूले मुद्दा हाल्नुभयो, राम्रो गर्नुभयो। यो केस, यो मदन भण्डारीको मृत्यु र दरबार हत्याकाण्डले यो देशमा जबसम्म यो केस राम्ररी सबैले बुझ्दैनन् तबसम्म यो देशमा राम्रो हुने त चान्सै छैन, किनभने नराम्रोबाटै सुरु भएको छ। हो, उहाँले उजागर गर्नको लागि मुद्दा हाल्नुभयो, एकदमै राम्रो गर्नुभयो। किनभने अहिले स्टेटमेन्ट्सहरू उहाँ हामीले राइट भन्ने कि रङ भन्ने थाहा छैन, तर रबाट स्टेटमेन्ट्स आएको छ, सिआइआईबाट आएको छ, सबैतिरबाट डकुमेन्टेड फ्याक्ट्स नै आएको छ, राजालाई कसले मारेको, किन मारेको भनेर। अझै उहाँले राजालाई दोष लगाएर गर्नुभएको छ भने उहाँले राजालाई क्लिन चिट दिनको लागि यो काम गर्दै हुनुहुन्छ, राम्रो गर्नुभयो। किनभने नेपाली जनताको अझै पनि मासमा के विश्वास छ भनेपछि राजाले नै वीरेन्द्र राजालाई मार्नु भएको हो भन्ने यो क्लियर आउट हुन्छ। उहाँले यो गरेको जुन कुराले गर्नुभएको छ, अब अदालतको रेस्पोन्स हेर्न बाँकी छ, के आउँछ हेरौँ। कि त यो केस बर्खास्त हुन्छ, किनभने यो देशमा कसैमा पनि यो सामर्थ्य छैन यो छानबिन गर्ने, कि त यो बर्खास्त हुन्छ कि त उहाँलाई नै कारबाही हुन्छ जस्तो लाग्छ। किनभने कसैलाई पनि फल्स एक्युजेसन लगाउन चाहिँ पाइँदैन, सबैको आफ्नो राइट हुन्छ, प्राइभेसी हुन्छ। कोही बोलेन भन्दैमा, ढुङ्गा जसरी नै बस्यो भन्दैमा उसलाई बार बार ढुङ्गाले हान्न हुँदैन भन्छु। किनभने हाम्रो देशमा त ढुङ्गालाई पनि पसिना आउँछ, भगवान् मान्छे नै ढुङ्गा जसरी बस्यो कसैलाई रेस्पोन्स दिएन भनेर बार बार चलाउनु चाहिँ हुँदैन। सुतेको बाघलाई नचलाउनु भन्छन् नि, हो त्यस्तै नै हो। उहाँले बार बार धेरै कुरा बोल्नुभयो। अहिले उहाँ जो केस भएको मान्छे हुनुहुन्छ। उहाँले बार बार धेरै कुरा बोल्नु भएको छ, तर उहाँसँग त्यसको कुनै पनि बेसिस छैन, कुनै पनि फ्याक्ट छैन, कुनै पनि प्रुफ छैन। उहाँ बेसलेस रूपमा बोलिराख्नु भएको छ। त्यही भएर उहाँ पनि त्यसरी नै हराउनुहुन्छ, किनभने उहाँ रिलेभेन्ट मान्छे पनि होइन। कसरी मिडिया पर्सन उहाँको पछि लाग्छन् भन्ने हो। र अहिले युट्युबको मान्छेहरूलाई पनि यही कतातिर यो कन्ट्रोभर्सी हुन्छ त्यतै भ्युज पाउँछ, त्यतै जानुहुन्छ, त्यही भएर उहाँले अहिले ठाउँ पाउनु भएको हो। नभए उहाँ केही रिलेभेन्ट मान्छे होइन, उहाँको डिग्री पनि फेक छ, उहाँको आफ्नै अस्तित्व नै फेक छ। चुनावमा लडेर 5 भोट ल्याउन नसक्ने मान्छेले धेरै क्लेम नगर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हिजोकै कुरामा जाउँ, जसरी कुलमान घिसिङलाई हटाइयो, त्यहाँपछि सडकमा कडै रूपमा विद्रोह भयो, विद्युत प्राधिकरण अगाडि पनि लठीचार्जसम्म र मान्छे बेहोसै हुने अवस्था पनि सिर्जना भयो र सँगै संसद भवन पनि ठप्प भयो।
हजुर,
अनि बाहिर आएर प्रचण्डजी पनि बोल्नुभयो अनि विभिन्न शीर्ष नेताहरूले कुलमानलाई हटाएको विषय चाहिँ पोजिटिभली जस्तो कि हटाउनु हुन्थेन भन्ने जस्तो अभिव्यक्तिहरू आयो र संसद नखुल्ने विषयमा अब यसको एउटा फैसला नभएसम्म नखुल्ने भन्ने छ। आखिर सडक र संसद सबै यस्तो तसनसको अवस्था सिर्जना हुन लाग्दाखेरि अब राजा सडकमै आएर विद्रोह गर्छन् भन्ने पनि छ। फेरि के हो यो खासमा चाहिँ?
राजा चाहिँ आउनु हुँदैन, नेपाली जनता आउनुहुन्छ। राजा चाहिँ आउनु हुँदैन, राजा सडकमा आउनु हुँदैन। तर राजाले जसलाई आह्वान गर्नुभएको छ, यो देशका जनता जो नेपाली हुनुहुन्छ उहाँलाई आह्वान गर्नुभएको छ, उहाँहरूलाई देश चाहिन्छ, नेपाली भएर बाँच्न मन छ भन्ने उहाँहरूसँग अरू कुनै विकल्पै बाँकी छैन अहिले, होइन। अहिलेको अवस्थामा हेर्दा अरू कुनै विकल्पै बाँकी छैन। अरू कुनै विकल्प भएको भए पनि मान्छेहरू, किनभने हाम्रो राजाको बारेमा यति धेरै नेगेटिभ कुरा फैलाइएको छ कि राजालाई रोज्नुभन्दा बरु अरू कुनै विकल्प रोज्थ्यो होला, तर कुनै अरू विकल्पै छैन क्या अहिलेको टाइममा हामीसँग कुनै विकल्प कहाँ छ त? सबै दलका मान्छे भ्रष्टाचारमा मुसिएका छन्, यिनीहरूलाई कारबाही कसले गर्छ त? कारबाही गर्ने ठाउँ छ कुनै? कुनै पनि छैन। अनि कसले गर्छ भन्ने त एउटा इन्डिपेन्डेन्ट मान्छे चाहियो नि त, जो 17 वर्ष शासन सत्ताभन्दा बाहिर थियो, उसलाई केही पनि थाहा छैन, ऊ मान्छे त इन्डिपेन्डेन्ट भयो नि त। र उसँग यो सबैजना डराउँछन् भनेर त यिनीहरूको डरले देखिरहेको छ, बरबराएर पागल जस्तो बोल्दै हिँडेका छन् भनेपछि डरले त थरथर भएका छन् नि भित्रैबाट। यो देखेर चाहिँ के थाहा लाग्छ भनेपछि नेपाली जनतासँग चाहिँ चोइसै छैन क्या, अरू को चोइस छ त? र मैले माने बालेन शाहलाई सबैजनाले सपोर्ट गरौँला, अनि बालेन शाहलाई के गराउने त? कसरी उहाँले शासन लिने त? के गर्ने?
त्यही त बालेन शाहको कुरा गरिरहँदा फेरि अस्ति कुलमान हट्दा बित्तिकै उहाँले राति 10 बजे पोस्ट गर्नुभयो। पहिलो दिन पनि पोस्ट आयो, दोस्रो दिन पनि पोस्ट आयो, कसैलाई त टुकुचामा गाड्छु समेत भन्नुभयो, यदि कारवाही मेरो उहरूले काम पाएन भने टुकुचामा गाड्छु भन्नुभयो। अझ कति कति मान्छेलाई त उहाँले केसम्म भेट्नुभयो भने सक्छौ भने मलाई कारवाही गर माथिका गलतहरू भन्दै प्रमाण सुद्धा देखाइदिनु भयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई त्यही हेर्छु भनेपछि स्वतन्त्र रूपमा यो देशमा कसैले नि काम गर्न सक्दैन, काम गर्न दिइँदैन। र उहाँले पटक पटक भन्नुभएको छ, उहाँ त यहाँ बसेर यति थ्रेट, हामी उहाँलाई पनि त्यही मदन भण्डारीको जस्तै उहाँलाई ज्यानको धनको सबैको उहाँको परिवारकै थ्रेट छ जस्तो लाग्छ मलाई। त्यही भएर उहाँ एकदमै सहन नसक्ने अवस्था भएपछि चाहिँ पागल भएर फेसबुकमै लेख्नुहुन्छ, नभए चाहिँ यो देशमा काम गरेर कसलाई खान दिँदैन होइन। राजाको बारेमा त यति बदनामी गरियो, जुन देशको राजाले जनताको लागि के के मात्र गर्नुभएको छैन, त्यो राजालाई यति बदनाम गरियो कि जनतालाई राजा बाहेक अरू जे पनि मन्जुर छ भन्ने अवस्थामा हुनुहुन्छ होइन। अनि उहाँ त एउटा स्वतन्त्र व्यक्ति हो, न उहाँसँग पावर छ, न पोजिसन छ, न केही छ, न केही ब्याकअप छ। उहाँको विरुद्धमा लाग्नु त उहाँहरूलाई कति सजिलो होला होइन। अनि जसरी पहिला उपमेयरले साथ दिएको त्यस्तो देखाइएको थियो, तर उहाँ पनि भित्री रूपमा उहाँलाई यति धेरै टर्चर गर्नुभएको छ कि त्यहाँ सर्भाइभ गर्न चाहिँ उहाँलाई निकै गाह्रो छ जस्तो लाग्छ। जसरी
तर एक्लो मान्छे पनि सरकारप्रति भारी भएको देखिन्छ क्या अहिले।
भारी किन भएको छ भनेपछि पब्लिकको सेन्टिमेन्ट पनि त त्यतैतिर भएको छ नि त। स्वतन्त्र रूपमा काम गर्न देऊ उसलाई भन्दाखेरि पनि उसलाई काम गर्न दिएपछि हामी ब्याक हुन्छौँ, हाम्रो पार्टीले जित्दैन, हामी सबै यो सिस्टमै फेल हुन्छ भनेर सारा सिस्टम पहिला एमाले लाग्यो, त्यसपछि काङ्ग्रेस, अहिले माओवादी, तिनटै पार्टी मिलेर उहाँलाई नै डिमोटिभेट गर्न खोज्छ भनेपछि त उहाँले कसरी काम गर्ने? तपाईँलाई अगाडिबाट ताली बजाएर पछाडिबाट छुरा हान्छ भने कसरी काम गर्न सक्नुहुन्छ? काम गर्नुपर्ने, साइन गराउनु पर्ने, यताबाट यताबाट प्रोसेस यति लामो छ, त्यो प्रोसेसमा बिच बिचमा गएर रोकिदिएको छ सबै काम। उहाँले अहिले गर्न धेरै चाहे पनि मन्दिर सफा गर्ने, बाटो सफा गर्ने, बाटो बनाउने बाहेक अरू केही काम गरेको देख्न पाइएको छ त?
अनि मेयर जस्तो मान्छेले अब शीर्ष नेताहरू देशका अभिभावकहरूलाई टुकुचामा गाड्छु भन्ने मिल्छ र भने?
उहाँहरूले नि त त्यही कुरा बोल्नु भएको थियो। उहाँहरूले बोल्दा चाहिँ ठिक, सांसदमा भएको मान्छेले बिना आधार ल राजा नै नमानौँ, एउटा नागरिकलाई बिना आधार चाहिँ छ भने प्रुभ गरेर देखाएको भए हुन्थ्यो, दरबार हत्याकाण्डलाई प्रुभ गरेर उहाँलाई जेल हालेको भए हुन्थ्यो। यत्रो 17 वर्ष थियो उहाँहरूसँग केही गर्नु भएन। तर संसद भइसकेका, प्रधानमन्त्री भइसकेका मान्छेहरूले के बोलिराख्नु भएको छ त? टाउको गिराइदिन्छौँ। उहाँहरूले बोल्दा चाहिँ ठिक, बालेन शाहले बोल्दा चाहिँ बेठिक। उहाँ पनि त नेपाली हो, उहाँलाई पनि त हामीले अधिकार दिएर पठाएका हौँ। उहाँलाई त हामीले पुरै सबै प्रधानमन्त्रीभन्दा धेरै ट्रस्ट गर्छौँ, उहाँले बोल्न चाहिँ किन नपाउने त? उहाँहरूले त्यही बोल्दा चाहिँ ठिक, उहाँहरूले के के मात्र बोल्नु भएको छैन यो पछिल्लो एक महिनाको बिचमा। उहाँहरूले सबै बोलेको ल प्रुभ गरेर देखाउनु पर्यो नि त। मूर्ति चोर्ने मान्छेलाई सांसद बनाउने प्रचण्ड, अनि उहाँले राजालाई मूर्ति चोरको आरोप लाउनु भयो, देखाउनु पर्यो नि त। मारेको प्रुभ गर्न सक्नुहुन्न भने चोरेको प्रुभ गरेर देखाउनु न। उहाँहरू जस्तो त राजालाई के को कमी थियो र मूर्ति चोरेर, त्यो पनि आफ्नै घरको मूर्ति चोरेर विदेशमा बेचेर पैसा खानलाई राजालाई के को कमी थियो? उहाँहरू पो चप्पल लाउँदै आउनु भएको थियो, यहाँ घर बनाउनु थियो। उहाँको त जहाँ जहाँ त घर सर त बस्न ल घरै नभए पनि जनताको घरमा गए पनि उहाँलाई त भिआइपी ट्रिटमेन्ट गरेरै राख्ने अवस्था थियो। उहाँहरू जस्तो अवस्थाबाट आउनु भएको छैन कि मूर्ति चोरेर उहाँले आफ्नो दिनचर्या धान्नु पर्यो। यो चाहिँ सबै उहाँहरूको प्रोपोगन्डा हो। हामी नेपाली यति मूर्ख छौँ कि राजाले चाहिँ मूर्ति चोरेर बेचे, गैँडा चोरेर बेचे भनेर विश्वास गर्छौँ, तर हाम्रो अगाडि आँखाको अगाडि नै जबरजस्ती कतारको राजालाई दान दिएको भनेर जसरी हात्ती लगिएको थियो, त्यसमा चाहिँ हामीलाई केही आपत्ति भएन। जुन नेपालमा जन्मेको, नेपालमा हुर्केको हात्ती थियो, जुन कतारमा सर्भाइभ पनि गर्थ्यो कि गर्दैन थाहा छैन, त्यो हात्तीलाई जबरजस्ती लग्यो, त्यो चाहिँ बेचेको हो कि होइन त? त्यसको बापत उहाँहरूले केही न केही त लिनुभयो होला, हामीले पो देखेनौँ त। राष्ट्रपतिले राष्ट्रपतिको कुर्ची छोडेर राजालाई राखेको थियो, त्यो चाहिँ हामीले देख्यौँ कि देखेनौँ त? हो, यही चाहिँ हामीले देख्दैनौँ क्या, हामीले देख्दैनौँ, हामी बुझ्दैनौँ अनि हामी बुझ्नै चाहँदैनौँ। अन्धभक्तको रूपमा आँखा फुटेको जुन धृतराष्ट्र हुनुहुन्थ्यो, उहाँले जसरी बस्नु भएको थियो त्यसरी नै बस्न चाहन्छौँ। जबसम्म उहाँको सबै 6 भाइ छोरा मरेनन् तबसम्म उहाँले केही गर्नु भएन क्या।
अतिताजी, हामी अन्तिम अन्तिममा पनि छौँ, अब भोलिकै विषयमा जाउँ।
हजुर,
भोलिको आन्दोलनको स्वरूप अब गणतन्त्रवादीहरू भृकुटी मण्डपमा र तपाईँहरू तीन कुनेमा, खास अब तपाईँहरूको बेस के हुन्छ, स्वरूप के हुन्छ, स्टार्टिङ बेसहरू?
स्टार्टिङ बेस नर्मल नै हुन्छ।
त्यहाँबाट अब सर्लक्क मान्छेलाई बुझ्ने गरी भनिदिनुहोस्, भोलि तपाईँहरू के गर्नुहुन्छ, कस्तो खालको आन्दोलन।
भोलिको आन्दोलनको रूप चाहिँ के हुन्छ भनेपछि अहिलेसम्म भएको छ कि छैन, मिल्नु भएको छ, फुट्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भनेपछि हामी राजावादी शक्तिहरू कोही पनि यो टाइममा चोखा छैनौँ, सबैलाई राजाले चान्स दिनुभएको छ। जति पनि अहिले टाउको देखिनु भएको छ कसैलाई पनि फुल जनताले पनि साथ दिएका छैनन् र कसैले पनि धाक लगाउनु पर्दैन कि हामीले राम्रो मात्र गरेका छौँ। सबैले आफ्नो स्वार्थको लागि टाइम टाइममा नराम्रो काम पनि गर्नुभएको छ। तपाईँहरूलाई चान्स दिनुभएको छ राजाले पनि, हामीले पनि चान्स दिएका छौँ। तर तपाईँहरू अझै पनि मिल्न सक्नु हुँदैन भने तपाईँहरू पनि सकिनुहुन्छ, किनभने यो आन्दोलनले जसरी पनि सफलता पाउँछ, तपाईँ हुनुहोस् नहुनुहोस् त्यो तपाईँको लागि चाहिँ महत्त्वपूर्ण कुरा हो, तपाईँको स्वार्थ हो होइन। तपाईँले मभन्दा माथि उठेर हामी बन्न सक्नु हुँदैन र भन्नुहुन्छ तपाईँहरू राज संस्था चाहिन्छ। राज संस्था त्यसले मान्छ जसले आफूभन्दा ठुलोलाई आदर गर्न सक्छ, जसले आफ्नो कुल पितृलाई मान्छ त्यसले राज संस्था मानेको देखिएको छ अहिलेसम्म। तपाईँले आफूभन्दा अग्रज मान्छेलाई पनि विश्वास गर्न सक्नुहुन्न, जुन नवराज सुवेदी हुनुहुन्छ उहाँलाई विश्वास गर्न सक्नुहुँदैन भने तपाईँहरू कसरी अगाडि राज संस्था मान्छु भनेर क्लेम गर्न सक्नुहुन्छ? तपाईँहरू यदि मिल्न सक्नुहुँदैन भने तपाईँहरूको केही पनि काम छैन। योभन्दा त तपाईँहरूभन्दा त गणतन्त्रवादी दलहरू एकदमै राम्रो देख्छु म। उहाँहरू जब पनि गणतन्त्र या उहाँहरूले लुट्न नपाउनु भयो भने जहिले पनि मिल्नु भएको छ। तपाईँहरू चाहिँ कहिले नै मिल्नु हुँदैन। तपाईँहरू मिल्नु भएन भने यो आन्दोलन पनि तुइन्छ। त्यही भएर मिलेर आउनुहोस्, मिल्नुको विकल्पै छैन। त्यही भएर हामी सबैजनालाई चाहिँ के आग्रह गर्छु भने चाहिँ सबैजना नेपाली भएर आइदिनु होला। कुनै पार्टीको झन्डा कुनै आह्वानमा नआउनु होला, तपाईँ नेपालको झन्डा लिएर नेपाली भएर आउनु होला र नेपालको लागि आउनु होला। नेपाललाई तपाईँको जरुरत छ त्यो सोचेर आउनु होला र गणतन्त्रवादीले नै बोलाएर किन नआउनुहोस्, तर तपाईँले चाहिँ यो हाम्रो राजावादी भन्दिनँ म, यो देशको लागि देश जोगाउनको लागि मुभमेन्ट छ, त्यसमा साथ दिनु होला भन्न चाहन्छु।
अब यो त राजावादीलाई जो आह्वान गर्नुभयो, अब गणतन्त्रका शीर्ष नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गणतन्त्रका शीर्ष नेताहरूलाई चाहिँ भोलि राम्ररी ढोका लगाएर आउनुहोला बाहिर आउँदाखेरि भन्छु, किनभने तपाईँले खाली ठाउँ सिंहदरबारमा, बालुवाटारमा, शीतल निवासमा राम्ररी ताजा कसेर आउनुहोला, किनभने तपाईँले आफै बाटो दिनुभयो र नारायण हिटीमा पनि भन्न चाहन्छु, किनभने उहाँहरू आफै बाहिर आउँदै हुनुहुन्छ खाली गरेर।
कहाँ कहाँ ढोका लगाउने, सिंहदरबारका कि बालुवाटारका?
अब खाली गरेर आएपछि भित्र कोही न कोही त जान्छ, उहाँ नै जानुहुन्छ कि को जान्छ त्यो चाहिँ भोलिको आन्दोलनले बताउँछ। त्यही भएर ढोका चाहिँ राम्ररी लाएर आउनुहोला भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो कुरा गर्न पाइए, धेरै धेरै धन्यवाद।